रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
सातसालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सातसालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
नमस्कार। सम्पूर्ण साहित्य प्रेमी आत्मीय मनहरूमा म भक्तपुर राधे राधेबाट सुनिता निरुला पौडेलको तर्फबाट सन्ध्याकालीन नमस्कार छ। आज मिति 2081 साल जेठ 11 गते शुक्रबार, तदनुसार इस्वी सम्मत 2024 मे 24 तारिक, ज्येष्ठ कृष्ण प्रतिपदा तिथि, शुक्रबारे लघुकथा प्रशिक्षण कार्यक्रममा म प्रस्तोता सुनिता निरुला पौडेल भक्तपुर राधे राधेबाट म उपस्थित भइसकेको जनाएको छु। लघुकथाको आज लघु परिचर्चा गर्ने आदरणीय गुरु खेमराज पोखरेल सर हामी माझमा केही क्षणमा उपस्थित हुनुहुनेछ। हामी लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रममा 948औं श्रृङ्खलामा हामी पुगेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई निहालिरहनुहुने आदरणीय व्यक्तित्व, लघुकथा प्रेमी, मनमुटु सबैजना सर्जकहरूप्रति हार्दिक नमन गर्दैछु। यस प्रतिष्ठानको एडमिन व्यवस्थापक मनोहर पोखरेल, लक्ष्मी रिजाल र नन्दलाल आचार्य उहाँहरू दिनरात खटेर यहाँसम्म पुग्न सफल हुनुभएको छ। हजुरहरूकै साथ र हौसलाले यो प्रतिष्ठानको पाइला अगाडि बढ्दैछ। यो कार्यक्रम हजुरहरू सबैको कार्यक्रम हो। मेरो आवाज सुनिएको छ छैन हेरेर सुनेर मलाई कृपया प्रतिक्रिया दिनुहोला। एक घण्टाको समयसम्म बसेर हामीलाई साथ दिनुहोला र तीनवटा लघुकथा सकिएपछि सरले उत्तर दिनुहुनेछ। हजुरहरूले पनि आफ्नो लघुकथाहरू, आफ्नो केही प्रतिक्रियाहरू छ भने यहाँ राखिदिनु हुने हुन्छ होला भन्ने आशा छ। र केही क्षणमा हामी खेमराज गुरुलाई पनि हामी यहाँ भित्राउँदैछौँ। शुक्रबार लघुकथा विमर्श कार्यक्रममा हामीले मातृ सम्मान दिवसका लघुकथाको कार्यक्रमहरूमा यहाँ वाचन गर्न लाग्दैछौँ। सम्पूर्णलाई मैले फेरि पनि एकमुष्ट स्वागत गर्दछु। मातृ सम्मानमा मनोहर पोखरेलले शोक घडीमा रच्नु भएको एक मुक्तकबाट आजको कार्यक्रम श्री गणेश गर्न म अनुमति चाहन्छु। शोक घडीको एक मुक्तक मनोहर पोखरेल सरले लेख्नुभएको मुक्तक यस प्रकारको छ। बाबु बन्यौ बाल्यकालमा बुबा बित्ता, कति रमाउँथ्यौ सँगै फोटो खिच्दा, सब सकियो रह्यो सम्झना मात्र, टुहुरो भए चिरनिन्द्रामा तिमी सुत्ता। आगमन 1999 साल वैशाख 1 गते, प्रस्थान 2081 वैशाख 19 गते। आजको तीनवटा लघुकथा क्रमहरू छन्, यस प्रकारका छन्। पहिलो लघुकथा अग्राक आमै नन्दलाल आचार्य सरले प्रेषित गर्नुभएको छ। दोस्रो लघुकथा आमा, जसलाई मनोहर सरले प्रेषित गर्नुभएको छ। तेस्रो लघुकथा गुरुदत्त गेवाली सरले प्रेषित गर्नुभएको छ। म यहाँ स्क्रिनमा हुनुभएको आदरणीय सर्जकहरूलाई म यहाँ भित्राउन चाहन्छु। आज पनि मलाई यहाँ प्रतिक्रिया देखिन्छ देखिँदैन, अब यहाँ हेरेर थाहा हुन्छ। सोमकुमार सुब्बा, शुक्रराज कुमार, गुरुदत्त गेवाली, शेखर कुमार श्रेष्ठ, लक्ष्मण गेवाली, सम्पूर्ण सरहरूलाई म यहाँ देखिरहेको छु। उहाँहरूलाई मैले एकमुष्ट नमस्कार गरेर स्वागत गर्न चाहन्छु। आजको पाहुना म खेमराज पोखरेल सरलाई म छिट्टै नै म यहाँ भित्राउन चाहन्छु। केही क्षणमा खेमराज सर हामी माझमा उपस्थित हुनुहुनेछ। मेरो स्क्रिनमा यहाँनिर सर्जकहरूको उपस्थिति मात्रै देखाएको छ। सायद केही क्षणमा उहाँहरूको प्रतिक्रियाले चाहिँ मलाई देखाउँछ होला। सर पनि यहाँ उपस्थिति हुनुहुन्छ, उहाँले एडिङ भनेर उहाँलाई देखाइरहेको छ। खेमराज सर अमेरिकाबाट हामीसँग केही क्षणमा हामी माझमा आउनुहुनेछ। नमस्कार गरेँ सर।
नमस्ते नमस्ते सुनिता, के छ हालखबर, ठिक छ नि?
हजुर, एकदमै राम्रो छ, ठिकै छु, सन्चै नै छु।
ल ल ल ल, गजब।
अलिअलि टाउको दुखेछ आज, त्यति नै हो।
टाउको साउको भनेको दुख्दै गर्छ बाबा, यो दुख्ने चिज हुन् क्या सबै।
हजुर, एकदमै। र मैले आजका तीनवटा लघुकथाहरू चाहिँ यो यो छ भनेर मैले तीनवटा लघुकथाहरू यहाँ जनाएको छु सर। म यहाँ स्क्रिनमा हुने सर्जकहरूको आज पनि अब मलाई आज फेरि पनि ठग्छ जस्तो छ प्रविधिले, मेरो मोबाइल नै त्यस्तो भएको हो कि खालि यहाँ उपस्थिति मात्रै यहाँ जनाएको मैले यहाँनिर देखिरहेको छु। हेम पोखरेल, रचना शर्मा, विष्णुप्रसाद उप्रेती, पुष्पा सायरा, सम्पूर्ण सर्जकहरूलाई म साक्षिक राख्दै म लघुकथापट्टि नै गएर उहाँहरूलाई फेरि पनि मैले स्वागत गरेँ सर।
ल ठिक छ सुनिता, ठिक छ, गो हेड।
धन्यवाद सर। र पहिलो लघुकथा अग्राख आमै, जसलाई नन्दलाल आचार्य सरले प्रेषित गरेर पठाउनु भएको छ र कथा यसरी सुरु हुन्छ सर। मुखले जे बोले पनि मनमा अर्कै कुरा छ तपाईँको, आमैलाई गलाउन प्रहरीले भन्यो। आमैले ठुला आँखा पारिन् तर शब्द भएनन्। आमै गल्दै छिन्, आफ्नो अडान बदल्दै छिन्। आखिरमा यी आमा नै हुन्। आफ्नो मुटुको टुक्रा जेलमा कोचिएको कुन आमाले टुलु टुलु हेर्न सक्छिन् र? मेरो स्क्रिन काटिएको छ कि नै सर?
एकदम राम्रो छ।
धन्यवाद। आफ्नो मुटुको टुक्रा जेलमा कोचिएको कुन आमाले टुलु टुलु हेर्न सक्छ र? आमैलाई फकाउने उपाय स्वरूप प्रहरीले आफ्नै प्रकारले अस्त्र छाड्यो। एकदमै ठिक भन्यो बाबु, डाँडा पारीको जुन हुँदा जसले पनि सहारा खोज्छन् आफ्नो सन्तानबाट। म अलग नारी कहाँ हुँ र? आमैले सहजै भनिन्। हाकिमले स्याबासी आफ्नो थाप्लोमा पर्ने भयो भनेर प्रहरीको मुहारमा गुलाब फुल्यो। छोरालाई माफी मगाउन हजार कोसिस गरेर नसकेपछि आमाले मागे हुने निष्कर्षमा प्रहरी प्रशासनमा पुगेको थियो। जेल भरौँ जेल भरौँ भन्दै पक्राउ पर्ने थुप्रिँदा, जेल भरौँ भन्ने पक्राउ पर्ने थुप्रिँदा थुप्रिँदा थिए। हक अधिकार, स्वाधीनता र आत्मस्वाभिमानका पक्षधरहरूले सडक कब्जा गरेका थिए। पक्राउ परेका मानिसहरूलाई घर फर्काउनु नितान्त आवश्यक थियो। जेलमा खुट्टा राख्ने ठाउँ थिएन। देशभर सङ्कटकालीन बादलले अँध्यारो बनाएको थियो। सोही अनुरूप आमैलाई राज्यसँग माफी मागेर कानुनको सम्मान गर्न भनेको थियो। त्यति बेला उनी टसमस भएकी थिएनन्। यति बेला आमैको लचिलोपन प्रहरीको लागि एक प्रकारको राहत साबित भएको थियो। तपाईँको छोरालाई जनआन्दोलनको बाटो त्यागेर राज्य सामु आत्मसमर्पण गर्नुहोस्, पछि राज्यको सम्मान हात लाग्छ भनेको कानमा बतासै पसेन उहाँको। पुनरावृत्ति गर्न खोज्दा हाम्रा कुरा भुइँमा पर्न दिनु भएन। आज तपाईँका कुराले मात्रै उहाँ खुला आकाशमुनि आउँदै हुनुहुन्छ। आमैले झन् ठुला आँखा पारिन्। प्रहरीले आँखाले होइन मुखले बोल्नुहोस् र हातले सहीछाप गर्नुहोस् भन्दै कागज अघि सार्यो। आमैले खुसी हुँदै सहीछाप गरिन्। त्यसमाथि आफ्नै हातले लेखिदिन्, नेपाल आमालाई चाहिने सन्तति जन्माउने कोख आफ्नो पनि भएकोमा आज गर्वले छाती ढक्क भयो। कुटिल मुस्कानका साथ प्रहरीले कुरा स्पष्ट पार्न भन्यो। उनले थपिन्, स्याबास पुत्र, जनआन्दोलनको पक्षमा चट्टान बनेर तैँले म मेनका देवीको मात्र होइन नेपाल आमाकै छोरो भएको प्रमाण पेश गरिस्। 2081 साल वैशाख 21 गते एनएल कुटी सिराबाट प्रेषित गरेर पठाउनु भएको नन्दलाल सरको यति सुन्दर लघुकथा यसरी सकिन्छ सर। यसको समीक्षाका लागि मैले हजुरलाई फेरि पनि अनुमति गरेँ।
सधैँको शुक्रबार जस्तो आज फेरि भेला भएका छौँ लघुकथा प्रतिष्ठान नेपालको यो कार्यक्रममा। लघुकथा परिचर्चा कार्यक्रम भन्छु मैले यसलाई, प्रशिक्षण नभए होइन भन्छु मैले यसलाई। सुनिता, यो चाहिँ परिचर्चा हो, चर्चा परिचर्चा गर्ने हो होइन भन्ने लाग्छ।
हजुर
ठिक छ। अब त आज सदा चाहिँ हाम्रो यो सुनिताले पनि अघि भनिसकेको कि हाम्रो यो लघुकथा प्रतिष्ठानको जुन टिम छ, मलङ समूह, त्यो एकदमै शक्तिशाली छ, एकदमै सक्रिय छ, शक्तिशाली भन्दा पनि सक्रिय छ, जसको परिणामहरू देखिँदैछ।
हजुर
हामी हेर्दा हेर्दै 948औं श्रृङ्खलामा पुगिसकेका छौँ। सदा चाहिँ म आज तीनवटा लघुकथा पर्ने संजोगले दुईटा त हाम्रो आजको यो लघुकथा प्रतिष्ठानको एडमिनकै परेको छ।
हजुर।
तिनैजना लघुकथाकारहरूलाई लघुकथाकारको तर्फबाट लघुकथाकार भएको नाताले म उहाँहरूलाई धेरै नमन गर्दछु। उहाँहरूले लघुकथा लेखेको हुनाले हामी यो कार्यक्रममा आज बसेका छौँ। फेरि धेरैजना दर्शक श्रोताहरू आइसक्नु भएको छ। यहाँ मेरो सुनिताले नदेखे पनि मैले देखेको छु, एकदम धेरै। मैले दुईटा स्क्रिन खोलेर बसेको छु।
मेरोमा चाहिँ के भएको कुन्नी खोइ अचम्मै भएछ नि, 2-3 हप्ता भयो।
विश्वराज अधिकारी वाचिङ भन्दै हुनुहुन्छ। नन्दलाल आचार्यले नमस्ते, प्रेम पुन मगरले नमन दिदी भन्नुभएको छ। सोम कुमार सुब्बाको हार्दिक नमन छ म्याम भन्नुभएको छ। रिग्निटी पराजुले नमस्कार भन्नुभएको छ। गोविन्द गुरुदत्त गेवालीले जय हो जय होस् नमस्कार भन्नुभएको छ। फेरि लक्ष्मण गेवालीले सुनिताजी एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमस्ते भन्दै हुनुहुन्छ। सोमकुमार सुब्बा आउनुभएको छ दार्जिलिङबाट। उहाँ चाहिँ सम्पूर्ण साहित्यिक मुटुहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। एन्जेल निलु छ। रचना शर्मालाई मेरो कपमा ध्यान पुगेछ, ड्याड कप आएको छ भनेर रमाइलो सुरु गरेको अवस्था छ। यो कप मेरो छोरीले नै मलाई दिएको हो, ड्याड भनेर, ड्याड कप भनेर दिएको। यो नन्दलाल आचार्यको छ। अनि शान्ता तिमिल सिन्हा ले हामी दुवैजनालाई नमस्ते गरेको अवस्था छ र लक्ष्मण गेवाली सरले खेमराज पोखरेल सरलाई नमस्ते भनेको अवस्था छ। मैले अहिले यति यहाँ देखिरहेको छु, यति मैले उहाँहरूलाई सम्बोधन गरेँ, सुनिताको काम गरेको। अब म लघुकथातिर प्रवेश गर्छु। अब नन्दलाल आचार्य लघुकथा प्रतिष्ठान नेपालको एउटा सञ्चालक, एडमिन, उहाँ राम्रो आख्यान लेख्नुहुन्छ, त्यो मैले भनिरहनु पर्दैन। किन भन्दाखेरि मैले उहाँको बारेमा भन्दाखेरि जहिले पनि भनेको छु, टेस्टेड आख्यान हो, टेस्टेड आख्यानकार हो उहाँ चाहिँ। राम्रो लेख्नुहुन्छ, धेरै राम्रो लेख्नुहुन्छ। हल्का फुल्का विषयमा त्यति म पनि नलेख्नु भन्छु, उहाँले पनि लेख्नुहुन्न। यो लघुकथा चाहिँ जुन छ त्यो एकदमै गजबको लघुकथा छ। यस्तो लघुकथाहरू अचेलभरि आएको छैन। यो समय काल परिवर्तन भयो। यो चाहिँ यसले उठाएको जुन विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ राजनैतिक छ। शीर्षक चाहिँ अग्राख आमै भन्ने छ। यो आमै हाम्रो पूर्वतिर आमालाई आमै भनेर सम्बोधन गर्ने आमै। अग्राख भनेको कतिपयलाई त पक्का थाहा छ, यो भनेको चाहिँ एकदमै साललाई अग्राख भनिन्छ पूर्वतिर, सायद नेपालभरि नै भनिन्छ कि मलाई थाहा छैन। अनि यो चाहिँ असाध्यै बलियो रूपमा कहलिन्छ। यहाँ अग्राख भन्नुको अर्थ चाहिँ के भन्दाखेरि यसलाई भन्दैखेरि 100 वर्षसम्म लाग्छ अरे ठुलो हुन, बडा हुन, 100 वर्ष बडा, 100 वर्ष खडा, अनि 100 वर्ष लडा केही पनि हुँदैन अरे साललाई भन्ने एउटा मधेसमा उखान छ। त्यो उखानको अग्राख शब्दबाट यो लघुकथाको शीर्षक भनेको छ, अग्राख आमै। आमै चाहिँ कस्ती त भन्दाखेरि, आमा चाहिँ कस्ती त भन्दा अग्राख जस्ती बलिए, जे जे गरे पनि, बढाए पनि, लडाए पनि, पढाए पनि आमै आफ्नो विचारबाट डगमग नहुने, एकदमै शक्तिशाली, अग्राख जस्तै बलिए भन्ने अर्थमा यो लघुकथाको विनिर्माण भएको छ। अब यो लघुकथामा को कथावस्तु एकदम सरल छ। आन्दोलनका क्रममा, जनआन्दोलनका क्रममा अथवा राजनैतिक आन्दोलनका क्रममा अथवा व्यवस्था परिवर्तन गर्ने र समानता स्वतन्त्रता ल्याउने आन्दोलनका क्रममा छोरो जेल परेको छ। जेलमा यति धेरै मान्छे छन् कि जेल हटाइ नहटाइ छ, अब जेलबाट बाहिर मान्छे ननिकाले जेलमा म्यानेजमेन्ट हुन नसक्ने अवस्था छ। अभियानै जेल भरौँ अभियान छ। त भनेपछि अब प्रशासन उसले माफी माग्दैन, आमालाई बोलाएर भए पनि आमाको चाहिँ माया हुन्छ, आमा चाहिँ मायामा पग्लिएर कागज गरिहाल्छिन् आमाले, अनि त्यही कागजको आधारमा उसलाई छोड्नुपर्छ भनेर प्रशासन लागेको छ। तर आमाले त्यो कागजमा लेखेको जुन कुरा छ कि नेपाल आमालाई चाहिएको सन्तति जन्माउने कोख आफ्नो पनि भएकोमा आज गर्वले छाती ढक्क भयो भनेको देशलाई पनि आमा भनेको छ। आमालाई चाहिने सन्तान जन्माउन सक्ने म एउटा आमा भएको हुनाले मेरो गर्वले छाती चाहिँ ढक्क भएको छ, आनन्द गौरवान्वित भएको छ। स्याबास छोरा, जनआन्दोलनको पक्षमा चट्टान बनेर तैँले मेनका देवी अथवा आमाको नाम हो, मेनका देवीको मात्रै होइन, नेपाल आमाको नै एकदमै शक्तिशाली छोरा भएको, असल छोरा भएको प्रमाणित गरिस्, स्याबास भनेर लेखिएको छ। लघुकथा यसरी सकिन्छ। अथवा आमाले त्यहाँ आएर रोएर मेरो छोरालाई छोडिदेऊ, म जे पनि कागज गरिदिन्छु भनेर भनेको अवस्था छैन। आमा एकदम बलियो चट्टान जस्तो छ। अब यो लघुकथाले आमाको एउटा स्वाभिमानी रूप, एउटा विद्रोही रूप, एउटा क्रान्तिकारी रूप देखाएको छ। यो लघुकथाको आशय चाहिँ आमा निरीह मात्रै हुँदैनन्, आमा बबुरो मात्रै हुँदैनन्, आमा आँसु चुहाउने मात्रै हुँदैनन्, रोइदिने आँसु चुहाइदिने मात्रै हुँदैनन्। आमा भनेको चाहिँ असाध्यै अग्राग जस्तै शक्तिशाली पनि हुन्छन् भनेर आमाको विद्रोही रूप देखाइएको छ। अनि यो लघुकथा पढिरहँदाखेरि मलाई मक्सिम गोर्कीको आमा भन्ने उपन्यास छ। मेरा पुस्ताका मान्छेहरूले त धेरैले पढेका छन्, करिब करिब सबैले पढेका छन् भन्छु म पढ्नेहरूले, तर अब अहिलेको पुस्ताले सायद नपढेको हुनसक्छ। यो आमाको सम्झना भनेको मक्सिम गोर्कीले जुन नोबल लेखे आमा भन्ने विश्व प्रसिद्ध भयो, संसारमा असाध्यै धेरै विश्व प्रसिद्ध भएको, धेरै लाखौँ करोडौँ करोडौँ अरबौँ कपीहरू यसको प्रकाशन भएर बिक्री भएको पुस्तक म्याक्सिम गोर्कीमा हो यही रूप छ। आमाले कसरी आन्दोलनलाई सघाउँछन्, कसरी आमा विद्रोही हुन्छन्, किन आमाले आँसु मात्रै झिक्दैनन् भन्ने कुरा यो लघुकथा, यो उपन्यासमा पनि छ र यो लघुकथामा पनि छ। एकदमै राम्रो भयो। यो त मलाई कस्तो सजिलो लाग्यो भने नेपालको राजनैतिक आन्दोलन त्यो चाहे अहिले अब मोटामोटी दुईटा आन्दोलनलाई हामीले आन्दोलन भन्न सक्छौँ। एउटा नेपाली काङ्ग्रेसले गरेको प्रजातान्त्रिक आन्दोलन, एउटा नेपालका वामपन्थी पार्टीहरूले गरेको आन्दोलन, दुईटा आन्दोलन। त्यो दुईटै आन्दोलनमा नेपालमा का यी आन्दोलनहरूमा आमाहरूको ज्यादै ठुलो भूमिका छ। प्रत्यक्षतः त्यो पुस्ताका मान्छेहरूले त्यसरी भूमिगत रूपमा जानुपर्ने, लुकेर बस्नुपर्ने अवस्थामा आमाहरूले देखाएको जुन साहस छ त्यो महत्त्वपूर्ण छ। त अब अहिलेको पुस्तालाई त थाहा नहुन सक्छ, त्यो अब इतिहास भइसक्यो। तर हामीले चाहिँ भोगेको, हाम्रो पुस्ताले भोगेको देखेको घटनामा यो आधारित छ। त त्यसैले राजनीतिक परिवर्तन गर्नको लागि हुने आन्दोलनहरूमा आमाले सक्रियतापूर्वक भूमिका निर्वाह गरेको चित्र यो लघुकथामा उभ्याइएको छ। त्यसैले आमाको अगाडि अग्राहक शब्द प्रयोग भएको छ, जो केही गर्दा पनि ढल्दैन, केही गर्दा पनि मान्दैन भनेर आमालाई यसरी एउटा अलग रूपमा हामीले नभए आमा रोइरहेको रूप, आमालाई हेला गरेको रूप, आमाले अंश नदिएको रूप, आमाले असाध्यै माया गर्यो, आमा त एकदमै देउतै हो, आमाले भने मान्नै पर्छ भनेको रूप आदि आदि रूपका बारेमा अनेकन अनेकन कुराहरू हामीले आमाको बारेमा सुनेका थियौँ र यो लघुकथाले आमाको रूप देखाएको छ। त्यसैले आमालाई वैचारिक रूपले अग्रागसँग दाँजिएको छ। एउटा श्लोकै थियो त्यति बेला, मलाई पुरा त आउँदैन, छोरा जन्मियोस् सुरवीर पुत्र जन्मियोस् हिक्मत हारा जन्माउँदै न जन्मोस् भनिन्थ्यो त्यति बेला। हाम्रा हजुरबाहरूले बुवाहरूले त्यो श्लोकहरू गाउनुहुन्थ्यो। भन्दाखेरि संसारकै इतिहास हामीले हेऱ्यो भने पनि छोरा जन्मिने भनेको त्यति बेला पितृप्रधान भएकोले छोरा छोरी भनिएको छैन। छोरा जन्मिँदाखेरि चाहिँ यस्तो सुरवीर जन्मोस् कि त्यसले चाहिँ यस्ता क्रियाकलापहरू गरोस् भन्ने आदर्शमा समाज थियो। र यी नेपालको कन्टेक्स्टमा आन्दोलनहरूमा आमाहरूले खेलेको महत्त्वपूर्ण भूमिका यो लघुकथाले लेखेको छ। त्यसैले एकदमै धेरै सुन्दर छ। यद्यपि के हो भने आमाहरूले, सबै आमाहरूले त्यसो नगरेर कतिपय आमाहरूले आँसु बगाउँदै कागजमा सही गरेर आफ्नो छोरा निकालेको पनि अवस्था छ। त्यहाँनिर फेरि आमाको मायाको रूपमा आउने भयो होला। त्यसरी छुट्याएको अवस्था आयो भने जे जेसुकै भए पनि, आफू जतिसुकै भए पनि त्यो छोरालाई चाहिँ जेलबाट छुटाउनलाई गर्ने प्रयत्न गर्ने आमा पनि होला र त्यो आमालाई फेरि हामीले मायाको ममत्वको रूपमा मायाले गर्दा त्यस्तो गरेको भन्न सकिने होला। धेरै सुन्दर लघुकथा लेख्नुभयो नन्दलाल सर। धेरै वर्षपछि यस्तो खाले साहित्य पढियो, नत्र भए अझैभरि त अब यस्तो साहित्य, किनभने आन्दोलनको औचित्य भनौँ न, यद्यपि आन्दोलनको औचित्य त रहिरहन्छ, तर अब जुन व्यवस्था परिवर्तनको आन्दोलन थियो त्यो आन्दोलन भयो, आन्दोलनकारीहरूको सरकार बन्यो र सरकार बनिसकेपछि पनि हामीले त्यसको प्रतिफल जुन आन्दोलनमा देखाइएका मुद्दाहरू, उठाइएका मुद्दाहरूको बारेमा हामीले प्रतिफल नपाएको महसुस भइरहेको हुनाले अहिले लेखिने साहित्यहरू त्यही प्रतिफल पाइएन, नेताहरू गद्दार भए, नेताहरूले यस्तो गरे, हिजो यस्तो थियो भनेर लेख्ने धेरै लेखेको सन्दर्भमा यो एकदमै सुन्दर लघुकथा लेख्नु भएको छ। धन्यवाद नन्दलाल सर। ल, मैले यो लघुकथा सकेँ।
धन्यवाद सर।
सुनिता।
मैले अर्को हप्ता चाहिँ सादी मोबाइल बनाउनै पर्छ होला। अहिले मैले फेरि क्षमा चाहेँ। यहाँ उपस्थिति मात्रै जनाउनु भएको यहाँ सर्जकहरूलाई म यहाँ देख्दैछु। विष्णु प्रसाद उप्रेती, पुष्पा सायरा, एन्जल निलु, गोविन्द पौडेल, इन्दिरा गौतम, निरुला प्रसाद नारायण, शान्ता तिमसिना, अरुण नदी खत्री, बल्लभ रेग्मी, धेरै सर्जकहरू यहाँनिर उपस्थिति हुनुभएको छ। अब मैले चाहिँ उहाँहरूको प्रतिक्रियाहरू पढ्न पाइनँ, त्यसको लागि मैले क्षमा चाहेँ। उपस्थिति सबै सम्पूर्ण साहित्य सर्जकहरूलाई मैले एकमुष्ट नमस्कार गर्दै क्षमा माग्दै उहाँहरूसित म दोस्रो लघुकथा वाचन गर्नको लागि हजुरसँग मैले अनुमति मागेँ सर।
धन्यवाद छ सुनिता, अगाडि सारौँ,
हजुर हजुर,
सक्नु त परिहाल्छ फेरि, ठिक छ।
धन्यवाद। के भएर चाहिँ यसरी प्रतिक्रिया नआउने हो? खै 2-3 हप्ता भइसक्यो।
दुईटा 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 डिभाइस राख्नुपर्छ,
हजुर हजुर हजुर
दुईटै खोल्नुपर्छ, एउटामा म्युट गरेर राख्नुपर्छ। म्युट गरेकोमा हेऱ्यो त्यहाँ प्रतिक्रिया आइरहेको हुन्छ, अर्कोमा बोल्यो होला। म त्यसै गरिरहेको छु।
ए होइन, मलाई त अहिलेसम्म त्यस्तो भोगाइ नै परेको थिएन। अब अर्को हप्ता आउँछ कि भनौँ, अर्को हप्ता आउँछ कि भनौँ, अब यसपालि पनि मलाई यहाँनिर ठगेछ मलाई, ठिकै छ, अब अर्को हप्ता चाहिँ म हार्ने छैन भन्ने।
मैले चाहिँ एउटा कम्प्युटर खोलेको छु।
हजुर।
अनि मोबाइलबाट यो कार्यक्रम छ, मोबाइलमा मेरो पनि त्यति खास म सक्दिनँ मोबाइलमा आएको पढेर भन्न, अनि कम्प्युटरमा बसिरहन्छ। अनि चाहिँ रचनासँग यहाँ कुराकानी गर्न, रचनाले भनेको कुरा पढ्दै बस्दै गरिरहेको छु म चाहिँ। ल ठिक छ सुनिता, गो हेड।
हुन्छ, धन्यवाद। दोस्रो लघुकथा अग्ली आमा, जसलाई हाम्रो लघुकथा प्रतिष्ठानको एडमिन मनोहर सरले सुन्दर तरिकाले लेख्नु भएको छ। मेरो हातमा आज पढ्ने अवसर पाएको छु, त्यसको लागि म धेरै हर्षित नै छु। र लघुकथाको शीर्षकै अग्ली आमा भनेपछि अब कथा चाहिँ म अब सुरु गर्दैछु। कस्तो कथा होला अब हामी यहाँनिर पढ्दैछौँ। एका बिहानै अचानक घरमा आमा आउँदा मेरो मनमा लाग्यो, दाजुको घरमा केही समस्या पो पर्यो कि आमालाई। श्रीमतीले काने खुसी गरिन्, फेरि के माग्न आइन्, छैन भन्नु है। आमाले मुखै खोलेर मागेपछि छैन कसरी भन्नु, मनमनै कुरा खेलिरहेको थियो। चुपचाप रहँदा श्रीमतीले जवाब फर्काउलिन् र रडाको मचेला भन्ने डर थियो मलाई। आमाले श्रीमती अगाडि रौन्जेल केही नबोले हुन्थ्यो भनेर मनमनै प्रार्थना गरिरहेको थिएँ। उता श्रीमती नेत्र सङ्केतमा भन्दै थिइन्, आमाले पैसा माग्लिन् र दानी भएर देउला नि, उता के हेर्छस्, यता सुन। आमाको आदेशात्मक स्वरले ध्यान खिचियो। आमासँग आँखा जुध्यो, सास पनि रोकियो एकैछिन मेरो। आमा के कसरी बसेकी छे तैँले सोधखोज पनि गरिनस्, 6 महिनासम्म भेट्न आइनस्। आमाको गुनासोले म नाजवाब भएँ। आमाले थप के भन्लिन् भनेर एकटक लगाएर सुनिरहेको थिएँ। सामाजिक सुरक्षा भत्ता बापत एक वर्षको एक मुष्ट पैसा निकालेको जानकारी दिँदै आमाले भनिन्, लु 5000 राख, तेरो हातमा पैसा भएको भए त पक्कै भेट्न आउँथिस् म कहाँ। राजविराज 6 सप्तरीबाट प्रेषित गरेर यति सुन्दर लघुकथा पठाउनु भएको यसरी सकिन्छ सर। यसको लघु समीक्षाको लागि मैले फेरि पनि हजुरसँग आग्रह गरेँ।
धन्यवाद छ सुनिता। यहाँ हाम्रो रचनासँग यहाँ मेरो जोहारी परिरहेछ। को हो र रेग्निटी पराजुली भने हो। रेग्निटी मलाई थाहा छ रोशन पराजुली, तर उहाँले नाम चाहिँ त्यस्तो लेख्ने हुनाले मैले त्यो नाम उच्चारण गरेको।
रोशन पराजुली। हजुर
अब अरुण नादी खत्री पनि नमस्कार भन्दै हुनुहुन्छ। अनि त्यसपछिबाट कुश बल्लभ रेग्मीले पनि हामीलाई नमस्कार गर्दै हुनुहुन्छ दुवैजनालाई है। अनि लक्ष्मण गेवालीको अग्राहक आमा क्रान्तिकारी लघुकथा भन्नुहुन्छ, निसन्देह यो क्रान्तिकारी लघुकथा हो।
हजुर।
अनि कपिलदेव चापागाई आउनुभएको छ, आहा भन्दै हुनुहुन्छ। अनि सुनिताले अनुमति मागेको हुनाले रचनाले मलाई एउटा के कुरा भनेको छ भने अनुमति नदिनु है खेमराज सर भनेको छ, कसरी कार्यक्रम चल्दो रहेछ त अनुमति नदिनु त भनेको छ।
बाफ्रे, त्यत्रो कडी कडाइ।
यो अस्ति नै समीक्षा भइसकेको अग्ली आमाको त भनेर मलाई रचना सरले सम्झाउनु भएको छ। मलाई पनि यो लघुकथा पढिरहँदाखेरि धेरै पहिले पढेको यो सम्झना आइरहेको छ। यो लघुकथा कसले लेखेको, कहाँ समीक्षा गरे, म त त्यति रचना जतिको हेक्का पाउँदिनँ, तर यो कहीँ मैले पढेको, समीक्षा गरेको, राम्रो लागेको, दिमागमा बसेको लघुकथा आज फेरि आयो, ए मनोहर भाइले लेखेको रहेछ, के भएको रहेछ, पुरानो होला भन्ने ठानिरहेको थिएँ।
हजुर
अब इन्दिरा चापागाईको पनि आएको छ। हाम्रो इन्दिरा चापागाई गच्चीको लघुकथाकार हामीलाई एकदमै नमस्ते नमस्ते छ, एकदमै सबै लघुकथा प्रेमीहरूलाई पनि नमस्ते छ।
हजुर।
ऊ इन्दिरा चापागाईले अग्ली आमा मन परेर मैले वाचन पनि गरेकी छु, भिडियो पनि बनाएको छु भन्ने आएछ। पाठशालामै भएको अरे समीक्षा है। ल है, यो चाहिँ अब के अरे हाम्रो एडमिनहरूले अब याद गर्नुपर्ने विषय हो, यो बडो च्यालेन्जिङ विषय हो।
हजुर।
होइन, पाठशालामा भएको रहेछ, अन्त पाठशालामा यसको चाहिँ भएको रहेछ, ठिकै छ, मेरै भागमा परेको थियो कि। अब फेरि पनि अब यता प्रतिष्ठानमा पनि यसलाई गरौँ, त्यति बेला के के भनियो के के भनियो थाहा छैन।
हजुर।
अब चाहिँ यो अग्ली आमाको फेरि मेरै भागमा परेको भए पनि र ठिकै छ, यसको गरौँ। अब यसको थिम भनेको चाहिँ के भन्दाखेरि आमाको मायाको वर्णन गर्नु हो। आमाको कस्तो माया हुन्छ भन्ने कुरा चित्रण गर्नु, त्यो कुरा बताउनु यो लघुकथाको प्रत्यक्ष डाइरेक्ट भन्न खोजेको कुरा चाहिँ यो हो कि आमाको माया चाहिँ अपरम्पार छ। अब यदि आमाले आमा के कसरी बसेकी छे तैँले सोधखोज पनि गरिनस्, तँ चाहिँ काम नलाग्ने भइस्, तँ चाहिँ कुपुत्र भइस् भनेको भए, गाली गरेको भए, त किन मलाई भेट्न आउँदैनस्, त कुपुत्र भइस्, यस्तो सन्तान उस्तो सन्तान भनेर गाली गरेको भएदेखि त्यति बेला आमाको चाहिँ मान्छेको रूप हुन्थ्यो। मान्छेको रूप भनेको चाहिँ के हुन्छ भन्दाखेरि मान्छे भनेको चाहिँ मान्छेमा चाहिँ मद हुन्छ सुनिता।
हजुर।
त्यो मद भनेको चाहिँ उन्माद, घमण्ड, यस्तै मद होइन। धनको मद भनिन्छ, विद्याको मद भनिन्छ। पढे लेखेका मान्छे म कति जान्दछु भनेर घमण्ड गर्छन्, त्यसलाई विद्याको मद भनिन्छ। धन सम्पत्ति भएका धनका मद गर्छन् होइन, रूप भएकाहरूले रूपको मद गर्छन्। त्यसै गरी काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, कुण्ठा, यी सबै मान्छेभित्र हुने मोहहरू हुन्, मदहरू हुन्। यदि आमाले छोरालाई त भेट्न पनि आउँदैन, यसो गर्दैनस् उसो गर्दैनस् भनेको र गाली गरेको भएदेखि आमाको मान्छेवाला रूप हुन्थ्यो। मान्छेमा मद हुने भएको हुनाले त्यो मद प्रकट हुन्थ्यो।
हजुर।
तर त्यस्तो छैन लघुकथा, त्यो थिममा लघुकथा लेखिएको होइन। आमाको ममत्वको रूपमा यो लघुकथा लेखिएको छ। आमाले छोराको कुरा बुझेकी छन्, आमाको ममत्वको रूप भएकोले आमाले बुझेकी छन् कि छोरो किन भेट्न आइरहेको छैन। त्यो अरूले बुझ्दैन, त्यो आमा बाहेक अरूले यो छोरो किन भेट्न आएन होला भनेर बुझ्दैन। खालि भेट्न आएन, यो खराब भयो, यो रद्दी भयो भनेर मात्रै भन्ने हो। तर आमाले मात्रै यो कुरा बुझ्ने हो कि छोरो किन भेट्न आएन भन्दाखेरि आमा आफै गएर 5000 रुपियाँ आफ्नो वृद्ध भत्ताबाट 5000 रुपियाँ दिएर, पैसा भएको भए त भेट्न आइहाल्थिस्, पैसा नभएको हुनाले त भेट्न आइनस् भनेर 5000 दिएर लघुकथा सकिहाल्छ। र त्यसैले आमाको माया, छोरा किन भेट्न आएन भन्ने कुरालाई मायाको रूपमा लगेर आमाले बुझेर, आमाले पैसा दिएर आमाको माया यो लघुकथामा अभिव्यक्त भएको छ। लघुकथाको महत्त्वपूर्ण कुरा भनेको चाहिँ आमा भनेको आमाको ममत्व रूप, अघिको रूप होइन। अघिको नन्दलाल सरले भनेको विद्रोही रूप वा क्रान्तिकारी रूप होइन। यो रूप भनेको चाहिँ आमाको ममत्वको रूप, आमाको ममता यसरी आउँछ कि उनले थाहा पाउँछन्, नबोले पनि थाहा पाउँछन्, कुरा नभए पनि थाहा पाउँछन्, मेरो छोरालाई यो प्रब्लम पर्यो होला भनेर। अब यो त यसको प्रत्यक्ष कुरा भयो। अब यसमा एउटा अप्रत्यक्ष कुरा पनि छ, यसमा एउटा अप्रत्यक्ष व्यङ्ग्य पनि छ। त्यो अप्रत्यक्ष व्यङ्ग्य के छ भने सुनिता,
हजुर।
अहिले वर्तमानमा हामीले हेऱ्यौँ भने, समाजमा गएर हेऱ्यौँ भने कतिपय लाठे छोराछोरीहरू, मैले छोराछोरी भने छोरा बुहारी,
हजुर।
छोराछोरीहरू, लाखे छोराछोरीहरू गरेर खानुपर्ने, कमाइ गरेर खानुपर्ने, आमा बाउ पाल्नुपर्ने हाम्रो नेपालको परिवेशमा त्यस्ता छोराछोरीहरू त्यही वृद्ध वृद्धाको चाहिने वृद्धाश्रम के भन्छ, वृद्ध भत्ता लिएर त्यही वृद्ध भत्ताका रूपमा पालिएका छन्, त्यही वृद्ध भत्ता खोज्छन्।
हो, एकदमै हो।
त्यसप्रति यो लघुकथाले व्यङ्ग्य गरेको छ। कस्तो एउटा निरीह छोरो छ जो 5000 रुपियाँ नभएर आमाले दिनुपर्ने, आमाको वृद्ध भत्ता दिनुपर्ने भन्ने पनि अर्थ यसको एउटा लाग्न सक्छ। भनेको अहिलेको जो मान्छेहरू आमा बाबुका पैसाले आफ्नो खर्च चलाइरहेका छन्, लाठेहरूको कुरा गरेँ मैले, त्यो चाहिँ त्यो व्यङ्ग्य अलिकति यो लघुकथाले हानेको छ। अब कथालाई अलिकति मार्मिक बनाइएको छ। आमाले 5000 रुपियाँ त्यो कुरा भनेर दिएकोले कथा एकदम मार्मिक बनेको छ, एकदम भाव प्रदान गर्ने बनेको छ। तर अब एउटा यसरी पनि यसलाई हामीले के सोच्न सकियो भने हालखबर सोध्नै त फोनबाट पनि सकिन्थ्यो होला, हालखबर सोध्नै त के छ कसो छ यस्तो भयो उस्तो भयो फोनबाट पनि लिन सकिन्थ्यो होला। अब यो नआएको भनेर थोरै यसको मार्मिक बनाउनको लागि, लघुकथालाई मार्मिक बनाउनको लागि, आमाको ममतालाई स्ट्रेस दिनको लागि, भनेको एकदम जोड दिनको लागि, जोडतोडका साथले व्यक्त गर्नको लागि यो लघुकथा लेखिएको छ। थोरै आदर्शवादमा लागे तापनि यसले आमाको ममताको वर्णन गरेको हुनाले आमाको ममताको डिग्रीको वर्णन गरेको, कस्तो हुन्छ आमाको, नभनी नभनी पनि आमाले थाहा पाउने, यसलाई मेरो छोरालाई यस्तै पर्यो होला भन्ने थाहा पाउने आमाको जुन एउटा माया छ, ममता छ, त्यो यो लघुकथाले अभिव्यक्त गरेको छ। धेरै सुन्दर लघुकथा छ, मैले भन्नै परेन। यसमा चाहिँ नि रचनाले टाँचा लगाइसकेको छ, इन्दिराले टाँचा लगाइसकेको छ, होइन? धेरैजनाले यो लघुकथा अग्ली आमा एकदमै राम्रो एकदमै राम्रो भनेर भनिसकेको हुनाले मैले अब धेरै भनिनँ। लघुकथा वास्तवमै सबै थोक परिपाक पुगेको एकदमै राम्रो छ, यसमा दुई मत छैन। ल, यो लघुकथा पनि मैले सकेँ सुनिता, धन्यवाद।
धन्यवाद सर। मेरो हातमा एउटा अर्को मोबाइल लिएको छु। यहाँ मोबाइलमा धेरैजनाहरूले प्रतिक्रिया लेख्नु भएको रहेछ, म हेर्दैछु यहाँनिर। यहाँनिर गुरुदत्त गेवाली सरले नमस्कार भनेर लेख्नु भएको रहेछ उहाँले। जय लक्ष्मण गेवाली सरले सुनिताजी एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भनेर लेख्नु भएको रहेछ। विश्वराज अधिकारी सर पनि यहाँ उपस्थिति जनाउनु भएको रहेछ। उहाँले we are listening to you भनेर उहाँले लेख्नु भएको रहेछ। सोम कुमार सुब्बा सरले सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक अभिवादन भनेर लेख्नु भएको रहेछ। एन्जल निलु बहिनीले हार्दिक नमन सम्पूर्णमा भनेर लेख्नु भएको रहेछ। लक्ष्मण गेवाली सरले आदरणीय खेमराज सरलाई हार्दिक नमन भनेर उहाँले लेख्नु भएको छ। निर्मला बराल दिदीले हार्दिक नमस्कार सम्पूर्णमा वाचिकालाई र पाहुनालाई स्वागत छ भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि हाम्रो प्यारी दिदीलाई नमस्कार छ। हिजो पर्न गएको हजुरको जन्मदिनमा हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै दीर्घायुको हामी कामना गर्दछौँ दिदीलाई। रचना शर्माले आधुनिक नेपाली लघुकथाको विजय लघुकथा अग्ली आमा भनेर उहाँले यहाँनिर प्रतिक्रिया दिनुभएको रहेछ। हो, र आधुनिक लघुकथामा अग्ली आमा हाम्रो मनोहर सरको यहाँ उत्कृष्ट भएको यो लघुकथा हो। फेरि पनि सुन्न पाउँदा यसलाई चाहिँ पहिले सुनिएको भन्ने लाग्दैन, जति सुनु उति सुनिराख्नु खाले यो लघुकथा छ। शारदा दाहाल भण्डारी बहिनी पनि यहाँ उपस्थिति जनाउनु भएको रहेछ, हजुरलाई पनि मैले सुस्वागत गरेँ। धेरै प्रतिक्रियाहरू देखेको हुनाले म हौसिएर सबै प्रतिक्रियाहरू पढ्न चाहेँ सर।
पढौँ पढौँ, केही छैन।
हजुर, शारदा बहिनीले हार्दिक नमन भनेर उहाँले जनाउनु भएको रहेछ। इन्दिरा चापागाई बहिनीले राम्रा कुरा जति पटक गरे पनि हुन्छ, अग्ली आमा र वाचन समीक्षा भनेर हाँसेको फोटो हाम्रो इन्दिरा चापागाई बहिनीले पठाउनु भएको छ। रचनाले त्यसको उत्तर दिँदै तोता त्यही हो भनेर उहाँले पनि मुस्कान छोडेको फोटो पठाउनु भएको छ। एउटा हाम्रो मिठा चटपट रचनाजी हुनुहुन्छ र हाम्रो कार्यक्रम निकै रमाइलो भइरहेको छ, रमाइलो लाग्छ। मुलाई मान परेको लागु काथा आग्ली आमा भनेर उहाँले पश्चिमे भाषाले वहाँनिर ढालेर लेख्नु भएको छ, मुस्कान दिएको फोटो पनि छ। निरुला प्रसाद नारायणजीले अग्ली आमा सुन्दर छ भनेर उहाँले लेख्नु भएको रहेछ। रहेछ होइन छ भन्नु भनेर रचना शर्माले फेरि पनि हामीलाई थर्काउनु भएको छ। सम्पूर्ण साहित्यिक सर्जकहरूलाई मैले अर्को मोबाइलबाट भए पनि यति धेरै प्रतिक्रिया लेख्नु भएको रहेछ। मैले यसको मैले प्रतिक्रियाको उत्तर यहाँनिर मैले यहाँ पढिसकेँ। तेस्रो अथवा अन्तिम लघुकथा पढ्नको लागि म सरसँग फेरि पनि अनुमति मागे सर।
पढ्नु पर्यो बाबा, पढ्नु पर्यो, सक्नु पनि त पर्यो। अब हुन त छ, ठिक छ।
हो, धन्यवाद। तेस्रो अथवा अन्तिम लघुकथा आमा, जसलाई गुरुदत्त गेवाली गुरुले प्रेषित गरेर पठाउनु भएको लघुकथा यसरी सुरु हुन्छ सर। आमा महान हुन् भन्ने कविता वाचन गरेको दिन उनी साँझ अबेर गरेर घरमा पुगे। भोकाएका उनी भात पाक्दै थिए। एकछिन पख बाबु, आमाले के भन्न भ्याएको थिइन्। उनले पाकेको गोलभेडा जत्रा आँखा बनाएर उपति उपति सुपति केही छैन, बेला भात खान पनि छैन भन्दै घरबाट निस्के। उनी नजिकैको होटलमा पुगे। दिउँसोको कवि गोष्ठीका साथीहरू भेट भए। उनका कविताको थप चर्चा भयो। त्यसै उपलक्ष्यमा रमझम पनि भयो। त्यो रात उनी घरमा फर्कने हैसियतै थिएन। उता आमाले छोरो आउला र सँगै खाउला भन्दै भान्सा कुरेर बसिन्। बिहान छर्लङ्ग उज्यालो भयो। आमाका आँखा न झिमिक्क हुन पाए न त ओभान रहे। तिलोत्तमा एक शङ्करनगर रूपन्देहीबाट प्रेषित गरेर पठाउनु भएको यति सुन्दर लघुकथा यसरी सकिन्छ सर। यसको लघु समीक्षाको लागि मैले फेरि पनि हजुरलाई आग्रह गरेँ।
धन्यवाद छ सुनिता। अब सुनिताले टिप्पणी पढे हुनाले मलाई आनन्द भइगयो।
हजुर
जागिर खोसिएको भन्छ नि, जागिर खोसिया जस्तो भयो, बल्ल बल्ल जागिर आएको थियो।
हजुर
ठिक छ, सुनिताले एकदमै राम्रोसँग वाचन गरेको छ र अब जस्तो रचनाले केही कुराहरू जो गरेको छ नि त, जस्तो रहेछ होइन छ भन्नु भन्ने छ नि त, त्यो भाषामा अलिकति सुधार खोजेको, फलानाको पनि रहेछ भन्दाखेरि भन्दा फलानाको छ भन्दाखेरि त्यसको वेट बढी भयो त्यो भाषाको भन्ने हो रचनाको आशय, मेरो आशय होइन।
हजुर हजुर।
अब निर्मलाको जन्मदिन कहिले, हिजो हो, हिजोको परेको थियो कि के हो पनि खै के के गरियो पनि नभएको भए पनि, मैले शुभकामना नभनेको भए पनि यही कार्यक्रमबाट भने शुभकामना, धेरै धेरै अग्रगमनको शुभकामना, सुस्वास्थ्यको शुभकामना। अब म हाम्रो अन्तिम लघुकथा गुरुदत्त गेवालीको आमा शीर्षकको यो लघुकथाको थोरै चर्चा परिचर्चा गरौँ। सुनिताले हतार हतार वाचन गरिसकेको अवस्था छ।
हतार त गरेको थिइनँ गुरु।
114 शब्दमा छ यो लघुकथा, छोटो छ। यो एकदमै छोटो लघुकथा लेख्नु भएको छ गुरुदत्त गेवालीले। पहिले पहिलेदेखि लेखि नै रहनु भएको हो, गुरुदत्त गेवालीले लेखिरहनुहुन्छ। अब लघुकथाको राम्रो कुराहरू म यहाँ यसमा भनौँ, यसले उठाएका प्रश्नहरू, यद्यपि यो आमाको बारेमा छ, आमाको ममताको बारेमा नै छ यो लघुकथा पनि। आमाको माया चाहिँ कस्तो हुन्छ, छोरा जस्तो सुकै होस् आमाको माया चाहिँ कस्तो हुन्छ भन्ने यो लघुकथाले भनेको छ। आमाको ममत्व स्वरूपको बारेमा यो लघुकथा पनि वर्णन गरिएको छ। त यो लघुकथामा बनोटका हिसाबले केही राम्रा कुराहरू भनौँ न यसले उठाएको छ। पहिलो त यो छोटो छ, लघु छ, संक्षेपमै, अति संक्षेपमा सकिएको छ। यो लघुकथाको मुख्य कुरा चाहिँ लघुकथा विपरीत भावमा बनेको छ। यो हामीले लघुकथा लेख्नेहरूले यो सिप, यो कुरा हामीले सुन्नु बुझ्नु आवश्यक छ। लघुकथालाई सुरु गरेको भावभन्दा समापनमा पुग्दा विपरीत भावमा लगेर समापन गर्ने र लघुकथामा प्रतिध्वन्यात्मकता उत्पन्न गराउने, त्यो लघुकथा लेखनको एउटा विशेषता हो। त्यो विशेषता उहाँले प्रयोग गर्नुभएको छ। विपरीत भावमा लघुकथा बनेको छ, लघुकथा लेख्नु भएको छ। आमा महान हुन् भनेर कविता वाचन गर्ने वयस्क छोरो, आमा महान हुन् भनेर कविता वाचन गर्न सक्ने छोरो पक्का वयस्कै होला, वयस्क छोरो, अब एक खालेले भनौँ न अभियन्ता छोरो। अन्तिममा गएर आमा पीडक देखिएको छ। आमालाई पिरोल्ने, आमालाई पीडा दिने, आमाको कुरा नबुझ्ने रूपमा त्यही मान्छे देखिएको छ र कथानक समाप्त भएको छ। आमाको बारेमा भन्ने, आमाको गुणगान गाउने, तर आफू व्यक्तिगत जीवनमा चाहिँ आमालाई पीडा दिने दुईटा रूप देखाइएको छ। त्यसैले यो लघुकथा विपरीत भावमा गएर समापन भएको छ। यो राम्रो कुरा हो। मैले यसलाई दोहोऱ्याइ तेह्राइ भने विपरीत भावमा लघुकथा समापन गरियो भने धेरै राम्रो हुन्छ। आमाप्रति, आमा शब्द आफैमा धेरै गौरवमय हो। आमाप्रति कृतज्ञ हुनेलाई व्यङ्ग्य गरिएको छ यो लघुकथाले। आमाप्रति जुन आमाले जन्मायो, बढायो, पढायो, हुर्कायो, माया गर्यो आदि इत्यादि गर्यो, त्यही आमाका लाई पीडा दिने सन्तानका प्रति व्यङ्ग्य गर्नु यो लघुकथाको प्रधान आशय हो। त्यसमा लघुकथा सबल भएको छ। अर्थात् व्यङ्ग्य छ लघुकथामा। कवि, त्यो कविको दुईटा रूपलाई केलाएर प्रहार गरिएको छ। अब यो लघुकथाले धेरै कुराहरू उठाएको छ, प्रत्यक्ष उठाएको छ, अप्रत्यक्ष उठाएको छ। यो लघुकथाले प्रत्यक्षतः आमाको माया नै उठाएको। आमाको माया कस्तो हुन्छ, छोराछोरी जस्तो भए पनि आमाको माया चाहिँ कस्तो हुन्छ भन्ने कुरा यो लघुकथाले उठाएको हो। तर क्रिटिकल पढ्दै जाँदा, क्रिटिकल पढ्ने भनेको लेखिएको कुरालाई आलोचनात्मक तरिकाले पढ्यो भने, पढ्दै जाँदा यसले यो लघुकथाले एउटा गजबको कुरा उठाएको छ। सायद मलाई लाग्छ अब गुरुदत्त गेवाली सरले यो कुरा उठाएको हो कि होइन मलाई थाहा छैन, तर मैले हेर्दाखेरि चाहिँ एउटा क्रिटिकली यसलाई हेर्दाखेरि चाहिँ अर्को एउटा कुरा के देखेँ भने, लेखकले जस्तो लेख्छ उसको आचरण त्यस्तै हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन? यो एकदम जटिल प्रश्न हो, यो एकदमै जटिल प्रश्न हो। यसमा चिन्तन आवश्यक छ। यसलाई म फेरि भनौँ, कोही मान्छेले कुनै काव्य लेख्यो, कुनै उपन्यास लेख्यो, एउटा जीवन एउटा कुरा भन्यो, उसले सन्देश दियो, त्यसले दिएको त्यो सन्देश अनुसारकै उसको व्यवहार व्यक्तिगत चरित्र हुनुपर्छ कि पर्दैन भन्ने एउटा बहस यो लघुकथाले उठाएको छ। यसमा हुन्छ, नभए किन लेख्नु? आफू चाहिँ आमालाई हेरविचार राम्रो नगर्ने, पीडा गर्ने, अनि आमा चाहिँ यस्तै हुन्, जननी हुन्, या हुन् वा हुन्, आमा नभई संसार हुँदैन भनेर कविता लेख्ने, त्यस्तो हुँदैन भन्ने एक थरी हुन्छ। अर्को थरी लेख्नु एउटा कुरा हो, जीवन बाँच्नु अर्को थरी कुरा हो। यो दुईटा फेरि अलग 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 कुरा हो भन्ने मान्यता पनि छ। यो लामो बहस साहित्यको क्षेत्रमा चलिआएकै कुरा हो। खास गरेर प्रगतिशील साहित्यमा यो कुराहरू धेरै सुनिन्छ। प्रगतिशील साहित्य कुनै एउटा बुर्जुवाले सक्दैन। प्रगतिशील साहित्य लेख्ने प्रगतिशीलै हुनुपर्छ कि सर्वहारा नै हुनुपर्छ कि अलि हुने खाने सामन्तले भनौँ न, सामन्तले प्रगतिशील कविता लेख्न सक्छ कि सक्दैन, लेख्न हुन्छ कि हुँदैन भन्नेमा एकदमै ठुलो बहस, चर्चा, परिचर्चा हुने गरेको छ। अब हामीले चिन्तन गरौँ, लेखक कविको व्यक्तिगत जीवनलाई भित्र पसेर हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ त? हामी आफै हामीले लेख्ने गरेका कुरा र हामीले भोग्ने गरेको जीवन एकै छ कि छैन? घुस प्रथाको विरोध गर्छौँ, घुस भेटे खान्छौँ, खाँदैनौँ? प्रश्न भनेको यो लोककथाले उठाएको प्रश्न।
घुस प्रथाको विरोध गर्ने गरी लेखिन्छ, तर त्यही लेख्ने मान्छे मौका पर्ने बित्तिकै घुस ठोकिहाल्छ,
ओके, हो एकदम।
होइन? हो, त्यो प्रति पनि यो लघुकथाले व्यङ्ग्य गरेको छ। भनेको लेखिएको कुरा अनुसारको हुनुपर्छ, होइन, नत्र भए स्वाङ हो भन्ने कुरा भनेको छ। यो त मैले थापेको बुँदा हो। अब यो लघुकथाको आशय त्यो नहुन सक्छ। यो लघुकथाको आशय चाहिँ छोरा रेस्टुरेन्टमा गएर मातिएर घर नआए पनि आमा भात कुरेर बसेको अवस्था छ, रोएर बसेको अवस्था छ, आँसु आइरहेको अवस्था छ। यी आँसुवाला आमा छिन्। अघि नन्दलाल सरको विद्रोही आमाको रूप थियो,
हो,
यो चाहिँ आँसुवाला आमाको रूप छ। र बिचमा मनोहर भाइको लघुकथामा चाहिँ एउटा व्यवहारवाला आमाले छोराछोरीको मर्म बुझ्ने व्यवहारवाला, यसले सकेन पो होला भन्ने भनेको आमाको तीनवटा रूप यही तीनवटा लघुकथामा छ। यहाँ चाहिँ आँसुवाला लघुकथा छ। आँसुवाला आमा रोइरहने, निरीह, हेपिएको, होइन, यस्तो खाले आमाको चित्र छ यो लघुकथामा। त्यस कारणले यो लघुकथालाई अब भनौँ न अब्जस लाउँदै जाउँ न, जाँदाखेरि लघुकथा राम्रो छ, यसको भाव राम्रो छ, आमाप्रतिको आमाको माया देखाएको छ, यसले इस्युज उठाएको छ, विपरीत भावमा अन्त भएको छ, छोटो छ, यो सबै राम्रा पक्ष हुन्, यी ज्यादै राम्रो पक्ष हुन् सुनिता।
हो।
यो राम्रो पक्ष भइसकेपछि अब परिचर्चै भएकोले एउटा दुईटा कुराहरू के भनौँ भने यो लघुकथा चाहिँ पुरापुर आदर्शवादी थिममा लेखिएको छ। आदर्शवादी थिम भनेको चाहिँ कस्तो हुन्छ सुनिता भने, सुनितालाई घत लाग्ने उदाहरण दिनु पर्यो।
भन्नु न।
श्रीमान श्रीमतीको बिचमा बेसरी झगडा छ, कुरा मिल्दैन, होइन, कुरा मिल्दैन, बेसरी झगडा छ, लेनदेनमा झगडा होला, व्यवहारमा झगडा होला, स्वभावमा झगडा होला, अनेकौं कुरा मिल्दैन, झगडा छ।
हजुर।
झगडा बाहिर आयो मनेरी, होइन, मनेरी झगडा आएपछि अनि म के भनिदिन्छु भने सुनिता कहाँ त्यस्तो हुन्छ, श्रीमान श्रीमती त मिलेरै बस्नुपर्छ त, यो त चाहिँ एउटा रथका दुईटा पाङ्रा हो, यो अलिकति आगो हुने, अब अर्कोले पानी हुने, पानी हुने आगो हुने, यो मिल्नुपर्छ, यो नमिलेर हुँदैन भनेर भनिन्छ।
हजुर।
यो आदर्शवादी कुरा हो। अब मिलेर त्यसरी आगो पानी भएर उनीहरूको झगडा हुँदैन थियो भने पहिल्यै भइहाल्थ्यो होला, त्यति त उनीहरूले पनि बुझिएको थियो होला नि त आगो पानी हुनुपर्छ भनेर। आगो पानीको फेज सकिएर, झगडा सकिएर, झगडा नमिलेर बाहिर आएको होला। तर यसको कारण पत्ता लगाएर किन त्यस्तो भइरहेको छ, कारण पत्ता लगाएर अनि त्यो कारणलाई चाहिँ नि मनोवैज्ञानिक चिकित्सा भन्छ अझलभरि। श्रीमान श्रीमती दुइटैलाई मनोचिकित्सकले चिकित्सा प्रणाली अन्तर्गत ट्रिटमेन्ट गरेर ल तिमीहरूको यो यो हो, यस्तो हो, तिमीहरू यो यो बुँदामा मिल, यो यो नमिल्ने बुँदाहरू छोडिदेऊ, यो मिल्ने मिल्ने बुँदामा मात्रै गर भनेर मनोचिकित्सकले भनेर लगाउने, अथवा भएन भने डिभोर्स गरेर हिँड्ने भन्ने चाहिँ अर्को कुरा भयो। मिलेर बस्नुपर्छ तिमीले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि आदर्शवादी कुरा हुन्छ त्यो। अब यो कविता, यो लघुकथामा आमा छोरो छ, रोएकी छन्, बसेकी छन्, रोएर मार्मिकता बनाएको छ लघुकथालाई, आमाको रुने रूप बताएको छ भने मैले। त्यसैले मैले यसलाई एउटा किन भने लघुकथा आदर्शवादी छ, आदर्शवादी थिममा लेखिएको छ, एकदमै परम्परागत आमा छन्, आमालाई त्यस्तो निरीह किन बनाएको होला भन्ने एउटा कुरा। अर्को कुरा यहाँ छोराले आमालाई भनेको एउटा वाक्य छ, उपति सुपति केही छैन भन्ने। त्यो उपति सुपति केही छैन, बेलामा भात खान पनि छैन भनेर। अब यो उपति सुपति भन्ने चाहिँ कमाई भने हो क्या, उपति सुपति भनेको चाहिँ कमाई धमाई छैन भने हो, होइन? अनि अब परिवारमा, सामान्य परिवारमा अब यस्तो निरीह आमाको, यस्तो निरीह आमाको कता कमाई हुनु, कमाई त छोराको हुने हो, कमाइ त उपति त छोराले गर्नुपर्ने हो, आमाले उपति सुपति, आमालाई चाहिँ उपति सुपति केही छैन भने आमाले के कमाउनु डाँडापारी भइसकेको मान्छेले भन्ने एउटा जिज्ञासा कथामा उत्पन्न भएको मेरो मेरो जिज्ञासा मात्रै हो, आमाले के कमाउनु र भन्ने।
जिज्ञासा।
अब पढ्दाखेरि अलिकति कथानक पूर्ण भएन कि भने जस्तो लाग्यो मलाई। तर अब गुरुदत्त गेवाली धेरै तगडा साहित्यकार हो, मलाई चाहिँ आफूलाई पढ्दाखेरि के लाग्यो भने अलिकति पूर्ण पो भएन कि, कथानक अझै केही खोज्यो कि, कविको अवस्थाको पनि थोरै बयान गरिदिने हो कि त्यो कथानकलाई पुष्टि गर्न, आमाको अवस्थाको पनि थोरै गर्ने हो कि, परिवार अरू पो थिए कि थिएनन्, त्यहाँ आमा छोरा मात्रै हुन् कि होइन, अब त्यो चाहिँ नि भनौँ न आमा विधवा हुन् कि, अथवा छोराको बुहारी छ कि छैन, अथवा छोराको के हो, त्यो एउटा उमेर समूह भनौँ न, त्यो अलिकति थोरै, धेरै त होइन फेरि अलिअलि थोरै अझै प्रश्न पारेको भए आख्यानमा कथात्मकताको पूर्णता हुन्थ्यो, त्यति कुरा हो। त्यो कुरा मैले एउटा भने। र अर्को चाहिँ छोटो पार्ने, अचेल अब छोटो पार्ने भन्छन् नि, छोटो पार्ने दबाबमा यो लेखेको जस्तो, हतार हतार लेखेको जस्तो महसुस हुन्छ मलाई। त्यसो भएको हुनाले यदि दबाबमा लेखेको हो भने, मैले फेरि पनि भने, लघुकथा लेख्दाखेरि छोटो पार्ने दबाबमा नलेख्नु,
हजुर
छोटो पार्ने दबाब दिमागमा नराख्नु, लेख्दै जानु, लेख्दै जानु, त्यो अटोमेटिक छोटो हुन्छ। लघुकथा लेख्न बसेको मान्छेले लेखेको अटोमेटिक छोटो हुन्छ, कथानकको पूर्णता छ। र अब अन्तिममा सुनिता, आज तिनैवटा लघुकथाहरू आमासँग सम्बन्धित थिए, आमासँग जोडिएर लेखेका थिए।
हजुर
नन्दलाल सरको लघुकथा विद्रोही आमाको स्वरूपमा थियो, अग्राख आमाको स्वरूपमा, आमा एकदम बलियो आमा, आन्दोलनमा लाई सहयोग गर्ने आमाको रूपमा गौरव गर्ने, छोरो जेल पर्दा मेरो छोरो भनेर गौरव गर्न सक्ने आमाको एउटा रूप थियो। आमाका विविध रूपमध्ये एउटा रूप यस्तो रूप थियो भने मनोहर भाइको लघुकथामा आमाको एउटा व्यवहारिक रूप,
हजुर
आमाको ममत्वको रूप थियो, आमाले गर्ने मायाको रूप थियो, त्यो पनि एकदमै धेरै सुन्दर थियो। र अन्तिममा गुरुदत्त गेवाली सरको लघुकथा पनि एकदमै राम्रो हो।
हजुर
आमाको अवस्था जे जस्तो भए पनि आफ्ना सन्तानलाई चाहिँ आमाले माया गरि नै रहन्छन् भनेर एउटा जुन सन्देश आमाको मायाको, आमाको निस्वार्थी मायाको चित्रण जुन गर्नुभएको छ त्यो पनि एकदमै सुन्दर छ। र तिनटै लघुकथाहरू आमासँग भएको हुनाले यी संवेदनशील छन्, यी मार्मिक छन्। यसले यी तिनटै लघुकथाले पाठकका मनमा झङ्कार उत्पन्न गर्छ। र तिनटै लघुकथाकारलाई बधाई, धन्यवाद। मैले आज सबैलाई नमस्ते गरेर आजको कार्यक्रम सकेँ। सुनिता
हजुर। मैले थोरै एक दुईटा प्रतिक्रिया राम्रो लागेर मैले भन्न चाहेँ।
ल।
निर्मला बराल दिदीले धन्यवाद, मेरो जन्मदिनमा विशेष बनाइदिनु हुँदा मलाई खुसी लागेको छ, धन्यवाद, हार्दिक धन्यवाद सम्पूर्णमा भनेर लेख्नु भएको छ। एन्जल निलु बहिनीले पनि फेरि पनि जन्मदिनको असीम शुभकामना प्यारी दिदीलाई भनेर लेखेका छिन्। र यहाँ पिपी कोइराला सरले यहाँनिर के लेख्नु भएको छ भने, मनोहर सरको हरेक सिर्जना व्यवस्थित हुन्छ, चान्चुने लाग्दैन, त्यस्तै लाग्छ अग्ली आमा। सक्षम सर्जक तथा स्रष्टा मनोहर सर हुनुहुन्छ, मेरो दृष्टिकोणमा उहाँ अब्बल स्रष्टा हो भनेर उहाँले प्रतिक्रिया लेख्नु भएको छ। नवराज शर्मा सरले हार्दिक नमन भन्दै हुनुहुन्छ, हजुरलाई पनि सुस्वागत गरेँ। र मनोहर सरले हार्दिक नमन खेमराज दाजु र सुनिताज्यू भन्दै हुनुहुन्छ, हजुरलाई पनि मैले ढिलै भए पनि यहाँ प्रतिक्रिया देखेर हजुरलाई मैले यहाँनिर स्वागत गर्न चाहेँ। गुरुदत्त गेवाली सरले छोराको चरित्र वर्णन हो भनेर उहाँले यहाँनिर जनाउनु भएको छ। जुन अहिले हामीले अन्तिमको लघुकथा पढ्यौँ आमा भन्ने, त्यसमा उहाँले यहाँनिर प्रतिक्रिया लेख्नु भएको छ।
लक्ष्मण गेवाली सरले आजका सबै लघुकथाहरू अग्राख आमा, अग्ली आमा, आमा उच्च कोटिको आमा भनेर उहाँले प्रतिक्रिया लेख्नु भएको छ। टिकाराम जोशी सरले हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ र मनोहर सरले त्यो पहिलो लघुकथा यहाँ लेखिसक्नुभयो, हामीले वाचन गरिसक्यौँ। दोस्रो लघुकथा पनि यहाँनिर जनाउनु भएको अग्ली आमा हामीले वाचन गरेर परिचर्चा भएर यसको सरले सकिसक्नु भएको छ। सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई मैले यहाँ स्क्रिनमा देखेको नदेखेको सम्पूर्ण स्रष्टालाई मैले एकमुष्ट नमस्कार गरेँ। एक घन्टाको समयमा बसेर हामीलाई साथ दिएर मिठो टिप्पणीहरू मैले गर्न पाएँ। अघि त गुरुले गर्नुभएको थियो, अहिले मैले दोस्रो मोबाइलबाट देख्न पाएर मैले चाहिँ आफूले नै हजुर जानकारी दिनुभएकोमा मैले खेमराज सरलाई फेरि पनि नमस्कार गरेँ।
हो, दोस्रो मोबाइल राखेपछि भइहाल्छ।
आजको छनौटमा परेका तीनवटा लघुकथाहरू मैले वाचन गरेँ। यस कथाहरूको चाहिँ लघु समीक्षा सुन्दर तरिकाले खेमराज गुरुले कथालाई चिरफार गरेर यसलाई दिइसक्नु भएको छ। आफ्नो छनौटमा परेका तीनवटा लघुकथाहरू यदि सर्जकहरूले सुन्न पाउनु भएन भने रेकर्ड भएर कथाहरू फेरि पनि पुनः सुन्न पाउनुहुनेछ। यति मिठो लघुकथा लेखेर पठाउनुहुने स्रष्टाहरूलाई हार्दिक धन्यवाद गरेँ। आगामी दिनहरूमा पनि यसरी सुन्दर लघुकथा लेखेर पठाउनुहोला। म लगायत खेमराज सर मलन परिवारको तर्फबाट हार्दिक नमस्कार गर्दै आजको कार्यक्रममा समाप्त भएको घोषणा गर्दै मैले शुभ सन्ध्या भन्न चाहे गुरु।
ल नमस्कार, नमस्कार। म पनि ल एकदमै ठिक छ बाबा। ल।
हजुर, ल शुभ सन्ध्या।